स्वामीजी, साधना गर्दाखेरि सिकाउने मान्छे, जो ध्यान सिकाउने मान्छे छ उसमा कति डिपेन्ड हुन्छ? मैले अनुभव गरेको चिज चाहिँ कतिपय अवस्थामा सिकाउने मान्छेमा निकै निर्भर गरेको अनुभव गरेको छु। यहाँलाई के लाग्छ?
सिकाउने मान्छेमा निर्भर गरेको? सिकाउने मान्छेमा त फरक त परिहाल्छ नि। अब सिकाउने जस्तो तपाईँले कसैलाई गाडी सिकाउँदै हुनुहुन्छ, तपाईँ गाडी चलाउनु त पर्फेक्ट हुनुहुन्छ, अब अर्को नयाँ मान्छेलाई तपाईँ सिकाउँदै हुनुहुन्छ, तपाईँले चाहिँ सबै कुरो सिकाइदिनु भएन होला, उसलाई एक्सिलेटर दबाउन पनि सिक्नुभयो, क्लच चेन्ज गर्न पनि सिकाइदिनु भयो, गियर चेन्ज गर्न पनि सिकाइदिनु भयो, तर ब्रेक कति बेला लाउने, कसरी लाउने भन्ने कुरो चाहिँ सिकाइदिनु भएन भने के हुन्छ? गाडी त उसले चलाइदिन्छ तर ठिक ठाउँमा रोक्दिन्न भने के भइदिन सक्छ? दुर्घटना त भइदिन्छ नै। त्यो भएर परिपूर्ण रूपमा सिकाउने व्यक्तिमा त तपाईँको ज्ञानमा निपुण नै हुनुपर्छ। त्यो अलिकति जानेको छु, अलिअलि चाहिँ मैले जानेको छु अनि सिकाइदिएँ, यसले त कामै गर्दैन। यो त पुरा जान्नु पर्यो, पर्फेक्ट हुनु पर्यो। सिकाउने मान्छेमा त यति कुरो चाहिँ मेरो बाँकी छ, एक स्टेप बाँकी छ, नाइ एक स्टेप बाँकी हुनुले नै काम गर्दैन, मलाई पर्फेक्ट थाहा छ, म यसमा क्लियर छु, म छर्लङ्ग छु यो कुरोमा भन्ने कुरो हुनुपर्ने हुन्छ नि। अब सिकाउने मान्छेमा त त्यतिको हुनै पर्यो नि। तब न हामीले चाहिँ सिकाउने मान्छेहरूलाई गुरु भन्यौँ, हामीले भगवान् भन्यौँ। किन भन्यौँ त भन्दाखेरि उहाँलाई पुरै थाहा छ, उहाँलाई आफ्नो अनुभवले थाहा छ, सो अनुभव भएको छ यो कुरो भन्ने कुरो हो नि त। त्यसैले त सिकाउने मान्छे त पर्फेक्ट हुनै पर्ने हुन्छ र सिकाउने मान्छेमा धेरै कुरो निर्भर गर्छ। सिकाउने मान्छेले चाहिँ तपाईँको अपुरो ज्ञान सिकाइदियो, उसले चाहिँ उल्टो पाल्टो कुरो सिकाइदियो, उसले त सुल्टै सिकाएको थियो तर सुन्नेले पनि उल्टो सिक्यो, सुन्यो, किनकि यो त उल्टो सुन्ने बडो सम्भावना रहन्छ। त्यसैले सिकाउने मान्छेमा त बडो एक त जान्नु पर्यो र शब्दमा कुशल पनि हुनु पर्यो। ऊ व्यक्ति शब्दको कुशल चाहिँ हुन सकेन भने उसले एउटा कुरो भन्न चाहेको थियो तर चाहिँ बुझ्नेले अर्कै भाषामा बुझ्दिन सक्छ, अर्कै कुरो बुझ्दिन सक्छ, यो त सम्भावना त त्यही नै रहन्छ। त्यसैले सिकाउने व्यक्ति त एक त ज्ञानमा निपुण र शब्दमा कुशल, यो दुवै कुरो हुन जरुरत छ। त्यो भएपछि नै जो सिक्दैछ त्यो व्यक्तिले ठिक ढङ्गले बुझ्न सक्ने सम्भावना रहन्छ र उसले त्यो अन्तर्निरीक्षण पनि गर्न सक्ने हुनुपर्छ सिकाउने मान्छे, कि सिक्ने मान्छेले के बुझ्यो, आफूले त एउटा कुरो भनेको थियो, उसले अर्कै कुरो बुझेको पनि त हुनसक्छ नि। उसलाई ऊमाथि चाहिँ निगरानी गरेर भन्न सक्नु पर्यो कि यो मान्छेले मैले भनेको कुरो बुझ्यो अथवा अर्कै कुरो बुझ्यो। त्यसैले त्यो निगरानी पनि गर्न सक्ने चाहिँ हुनुपर्ने हुन्छ। सिकाउने व्यक्ति त एकदम पर्फेक्टै हुनुपर्ने हुन्छ र ध्यान त लगभग लगभग तपाईँको 99% कुरो त सिकाउने मान्छेमा निर्भर रहिदिन्छ। निर्भर रहिदिन्छको अर्थ भर पर्छ कि उसले ठिक सिकाएको छ भने सिक्ने मान्छे पनि ठिक ठाउँमा पुग्ने सम्भावना बेसी रहन्छ। उसले गलत सिकाइदिइरहेको छ, ऊ आफै पर्फेक्ट छैन भने त गलतै भइ नै हाल्छ। जब सिकाउनेले गलत सिकाइरहेको छ, ठिक सिकाइरहेको छैन भने सिक्नेलाई त झन् गलतै सिकि नै हाल्छ। त्यसैले सिकाउने मान्छेमा त एकदम फरक पर्छ।